उतौली मोरीले हिस्सी परेकी गोरीले जिउने गाह्रो पर्यो नि मलाई।
न्यू बज्राचार्यलाई कसरी सम्झिनुहुन्छ?
अलि रमाइलो गर्नुपर्ने फन्नी टाइपको त्यो टाइपको नि हुनुहुन्छ, म त उहाँलाई त्यसरी सम्झिन्छु।
इन्दिराजीलाई के भन्नुहुन्छ?
मलाई उहाँले आशीर्वाद दिनुभएको छ, त्यो मेरो लागि आशीर्वाद नै थियो जुन उहाँले भन्नुभएको थियो होइन। त्यो आशीर्वाद चाहिँ मलाई ट्याक्र्याक्कै लागि नै हालोस् होइन।
कालीजीको डिम्पलको चर्चा खुबै रहन्छ, उहाँलाई कसरी सम्झिनुहुन्छ किरणजी?
कमेन्टहरू चाहिँ एकदमै लजिक लगाएर कमेन्ट दिनुहुन्छ कि लजिक चाहिँ एकदमै राम्रो राम्रो लजिकहरू हुन्छ उहाँको कमेन्टमा होइन। गर्ने धेरै हुनुहुन्थ्यो, ती माया गर्नेले यसो भोट गरिदिनु भएको भए सायद अलि अगाडिसम्म पुग्थ्यो कि होइन।
ताकि यो हिरोको लागि चाहिँ पार्श्व गायन गर्न पायो भने।
मलाई चाहिँ प्रदीप खड्का दाई एकदमै होइन। फर्स्ट मुभी पनि मैले प्रदीप खड्का दाईकै मुभीमा मैले फर्स्ट मेरो भोकल थियो। अब यदि मैले चान्स पाएँ भने चाहिँ उहाँको लागि गाउने एकदम रहर छ। सन्तोष सेन त्यो उहाँको प्रोडक्सन हाउसबाट आउने मुभीहरू चाहिँ मलाई एकदमै मनपर्छ, एकदमै एक्साइटेड छु। अनि प्लस किन एक्साइटेड छु भने त्यो मुभीमा हाम्रो प्रदीप दाई पनि हुनुहुन्छ, मलाई एकदम मनपर्ने होइन। सो जसरी रिलिज हुन्छ म त्यसो त्यही दिन हेर्दैछु। प्रियालाई भुइँमा लतारी हाय, फरियालाई भुइँमा लतारी, हेर्छौ वारिपारी, हेर्छौ वारिपारी, केलाई साँचो कान्छी नानी जोबनको भा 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 भारी, म त तिम्रो घनश्याम तिमी मेरो राधा पियारी, हाय म त तिम्रो घनश्याम तिमी मेरो राधा पियारी।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
YouTube च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम। दर्शक महानुभावहरू, आज प्रस्तुत गर्ने प्रतिभालाई यदि तपाईँको नजिकबाट चिन्ने मौका मिलेको छैन भने यो मौका त हुँदैन हो। यस अगाडिका अन्तर्वार्तामा पनि धेरै कुरा आइसकेका छन्। यद्यपि singing reality show Nepal Idol season 3 को कुरा जोडिरहँदाखेरि उहाँलाई यो आइडलको परिवेशमा मात्र बुन्नुहुन्न, किन भन्दा योभन्दा अगाडि पनि उहाँले गायनको यात्रामा आफूलाई अगाडि बढाइसकेको व्यक्ति हुनुहुन्छ र टप 7 सम्मको यात्रा तय गर्दै गर्दा यति मिठो सुमधुर आवाज हुँदाहुँदै पनि भोटका कारण उहाँ आउट हुनुभयो। नाम हो किरण कुमार भुजेल र पार्श्व गायनमा पनि उहाँले आफूलाई प्रस्तुत गरिसक्नु भएको छ। आज फिल्मी कुरामा भएको हिसाबले फिल्मका पनि केही कुराहरू उहाँको भ्यूमा बुझ्ने भएको छु। आउन सुरुवातमा स्वागत गर्छु आजको मेरो गेस्ट, जसले नेपाल आइडलको स्टेजमा आफ्नो जादुमय आवाज प्रस्तुत गरेर आगो बाल्नुभयो, उहाँलाई म स्वागत गर्छु। स्वागत छ।
Thank you so much.
Kiranji, अब तपाईँले योभन्दा अगाडि पनि आइडलभन्दा अगाडि अन्य रियालिटी सोमा पनि आफूलाई प्रस्तुत गरिसकेको हुनाले अनुभव धेरै नै छ, तर तपाईँको अहिले सर्वाधिक खोजी चाहिँ नेपाल आइडल सिजन 3 हेर्ने दर्शक अथवा मिडियाकर्मीले गरेका छन् होइन? धेरै कुरा आइ पनि सकेको छ। खास गरिकन यो गायनको जुन यात्रामा यहाँसम्म आइपुग्दाखेरि तपाईँको अहिले जति खोजी भयो त्योभन्दा अगाडि पनि तपाईँको उत्तिकै राम्रो प्रस्तुति थियो, त्यति बेला मूल्याङ्कन किन कम भयो जस्तो लाग्छ?
त्यो बेला पब्लिसिटी अलिक कम भएर हुनसक्छ होइन। अब त्यतिखेर मैले अब गीतहरू आफ्नै अफिसियल गीतहरू निकालेको थिएँ। त्यो टाइममा अब मैले जति गर्नुपर्ने, मैले जानेको बुझेको जति मैले सबै गरेको थिएँ। तर अहिले आएर मलाई लाग्छ त्यो सायद अलिक थोरै नै थियो, कम नै भएको थियो होइन। त्यही भएर सायद हुनसक्छ जुन हिसाबले अब आउनुपर्ने थियो त्यो हिसाबले आउन सकिनँ होइन। अहिले भने चाहिँ राम्रो पब्लिसिटी पनि भएको छ। नेपाल आइडल भन्ने बित्तिकै सबैले चासो लिने विषय पनि हो होइन। हेर्नुपर्ने हुन्छ, सबैजनाले नेपाल आइडल मन पराउनुहुन्छ होइन। त्यही भएर सायद त्यतिखेर चाहिँ अलिकति पब्लिसिटी कम नै थियो भनौँ न।
किरणजी, यो सङ्गीतमै प्यासन दिएर लागेको ठ्याक्कै कति भएछ यसो फर्केर हेर्दा?
यसो फर्केर हेर्दाखेरि चाहिँ लगभग 11देखि 12 वर्ष हुन लाग्यो होला सायद।
यो एक दशकको यात्रामा तपाईँले पार्श्व पनि गाउनुभयो, आफ्नै पनि गीत निकाल्नुभयो होइन? सङ्गीतको यात्रामा आफूलाई एउटा भनौँ न धेरैको भिडमा आफूलाई उभ्याउँदाखेरि नेपाल आइडल सिजन 3 ले टप 7 सम्म आइपुग्दाखेरि अहिले तपाईँको गायकीको जुन एउटा मार्क अडियन्सले दिएका छन् अथवा अरू सङ्गीतकर्मीहरू जसले नजिकबाट तपाईँको गायकी हेरे उहाँहरूले निकै राम्रो भनेर तारिफ गरिरहँदाखेरि यो भोटकै कमी होइन, देखाउने चाहिँ खालि भोटकै कमी भन्छन्, तर भोट सो गर्न नमिल्ने कि यो मिल्थ्यो भने यो चाहिँ रियालिटी सोको यदि त्यो चाहिँ सिस्टम हुन्थ्यो भने तपाईँ सो गर्नका लागि पनि आग्रह गर्नु सक्नुहुन्थ्यो यो टिमलाई?
होइन, मैले यदि त्यसरी चाहेँ भने मैले त्यो गर्न पनि सक्छु होइन, तर म किन चाहदिनँ भनेदेखि यो नियमलाई किन मैले भङ्ग गर्ने होइन। यो एउटा फर्मेट नै हो नेपाल आइडलको। अब यदि तपाईँलाई शङ्का छ होइन मेरो भोट चाहिँ धेरै आएको थियो तर म आउट अफ भएँ भनेर यदि त्यस्तो शङ्का लाग्छ भने चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, त्यो कुरा क्लेम गर्न सक्नुहुन्छ होइन। तर होइन, मलाई जहाँसम्म लाग्छ भोटकै कारणले हो। यदि पर्फर्मेन्सले हेरेर, यदि मैले मेरो गायकी हेरेर यदि म आउट हुँदो हो भने म सायद पहिला नै आउट हुन्थ्यो होला होइन, म किन यहाँ टप 7सम्म आउँथ्यो होला होइन।
तर तपाईँ बाहिरिएको भाग हेर्ने दर्शकको त्यो युट्युबमा कमेन्ट हेर्ने हो भने नेपाल आइडलकै युट्युब च्यानलबाट राखिएको त्यो प्रोग्राम हेरिसके पछाडि चाहिँ धेरैले त्यही नै गुनासो हो कि किरण आउट हुनुपर्ने मान्छे नै होइन, कसरी आउट भए भन्ने मात्रै जिज्ञासा धेरैले राखेका छन्। उहाँहरूलाई के जवाफ दिनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब यही नै हो, सेम अहिलेकै कुरा होइन, भोटकै कमीले भएको हो होइन, कुनै पनि षड्यन्त्र छैन त्यो कुरामा, भोटकै कमीले भएको हो। अनि सँगसँगै अब माया गर्ने र सपोर्ट गर्नेमा फरक पर्छ नि त। सपोर्ट भनेको भोटबाट गरिन्छ, माया भनेको माया राम्रो गाउनुभयो ओहो भनेर माया त्यसलाई माया भनिन्छ होइन। त्यो साथ त्यसरी अब छुट्याउन चाहन्छु म चाहिँ होइन। सपोर्ट गर्ने भोटको कारणले होइन, त्यो लिमिट एउटा केही मान्छे हुनुहुन्थ्यो होला सायद होइन, त्यही भएर मेरो भोट अलिकति कम आयो यो पालि होइन। अब माया गर्ने धेरै हुनुहुन्थ्यो, त्यही माया गर्नेले यसो भोट गरिदिनु भएको भए सायद अलि अगाडिसम्म पुग्थ्यो कि होइन। त्यही नै हो, अलिकति माया र सपोर्टमा अलिकति फरक छ।
इन्दिरा जोशीलाई रुवाउनु भयो तपाईँले, उहाँ निकै भावनात्मक बन्नुभएको थियो, अरू जजहरूले त सम्हाल्नुभयो, तर इन्दिराजी निकै कोमल हृदयको पनि हुनुहुन्छ सायद, त्यो भएर पनि। र ब्याकग्राउन्ड तपाईँको फर्केर हेर्दाको त्यो थोरै क्लिपहरू हेर्दा पनि उहाँहरूले आफ्नो पल त्यति बेला याद गर्नुभएको थियो। इन्दिराजीलाई के भन्नुहुन्छ जसले तपाईँको खुल्ला हृदयले तारिफ गर्नुभयो र यो वर्ल्डमा नेपाल आइडलबाट बाहिर पछाडि अब खुल्ला संसारमा प्रतिस्पर्धीको रूपमा आएर जित्नु है भन्ने शुभकामना पनि उहाँको थियो।
हजुर, उहाँको लागि चाहिँ जस्तो उहाँले भन्नुभएको छ, जसरी मलाई उहाँले आशीर्वाद दिनुभएको छ, त्यो मेरो लागि आशीर्वाद नै थियो जुन उहाँले भन्नुभएको थियो होइन। त्यो आशीर्वाद चाहिँ मलाई ट्याक्र्याक्कै लागि नै हालोस् होइन। त्यो आशीर्वादको जुन उहाँले भन्नुभयो त्यही वेमा म अगाडि बढ्नेछु होइन। जतिले पनि मलाई माया गरेर सपोर्ट गरेर यो स्थानसम्म पुर्याउनु भयो, उहाँहरूकै लागि अबका पाइलाहरू मेरो अगाडि लम्किनेछ।
न्यू बज्राचार्यलाई कसरी सम्झिनुहुन्छ?
उहाँलाई चाहिँ अब विथ रेस्पेक्ट होइन, जसरी उहाँ हुनुहुन्छ, जुन एउटा हुन्छ नि कस्तो भन्छ त्यो उहाँलाई अलिक गम्भीर स्वभावको, अलि हेर्दाखेरि हो कडक हुनुहुन्छ भन्ने टाइपको हुन्छ नि, तर बिल्कुलै उहाँ त्यति धेरै हुनुहुन्न, अलि रमाइलो गर्नुपर्ने फन्नी टाइपको त्यो टाइपको नि हुनुहुन्छ। म त उहाँलाई त्यसरी सम्झिन्छु।
अब कालीजीको डिम्पलको चर्चा खुबै रहन्छ होइन, र उहाँको गायकीको पनि सङ्गीत दिने स्टाइल पनि त्यो आफ्नो उहाँको छुट्टै पहिचानै बनेको छ।
एकदमै धेरै हजुर, एकदमै धेरै हजुर।
उहाँलाई कसरी सम्झिनुहुन्छ किरणजी?
उहाँलाई चाहिँ एउटा हुन्छ नि कस्तो उहाँले गर्ने कमेन्टहरू चाहिँ एकदमै लजिक लगाएर कमेन्ट दिनुहुन्छ कि, लजिक चाहिँ एकदमै राम्रो राम्रो लजिकहरू हुन्छ उहाँको कमेन्टमा होइन, यस्तो राम्रो कमेन्ट गर्नुहुन्छ विथ लजिक भनौँ न। अनि साथसाथै उहाँको अब सङ्गीत र अब गायकीको त अब कुरै नगरौँ, उहाँको एकदमै फ्यान नै हुँ म होइन। यसरी नै भनौँ न उहाँको लागि चाहिँ।
यो बाहिरिने जुन दिनको सुट हुँदाखेरि चाहिँ अफलिफ्टिङ को पुरस्कार चाहिँ उसैलाई जाने अनि उही बाहिरिने, यो अलि नसुहाएको जस्तो लाग्दैन तपाईँलाई? झट्ट हेर्दाखेरि पर्फर्मर अफ the day चाहिँ उही बन्ने अनि उही आउट हुने क्या?
हेर्दाखेरि चाहिँ अलि स्क्रिप्टमै अब आधारित छ कि भन्ने देखिन्छ, तर वास्तवमा त्यो कुरो होइन होइन। अब त्यो दिन अब राम्रै भएर पनि अब पर्फर्मर अफ the day पाएको थिएँ मैले होइन। अब त्यतिखेरसम्म हामीले अब सुट गर्दाखेरिसम्म हामीले रिजल्ट थाहा हुँदैन हामीलाई होइन। रिजल्ट त्यति मात्रै बेला थाहा हुन्छ जति बेला रिजल्ट टाइम हुन्छ, जति बेला हामीलाई अगाडि स्टेजमा अगाडि बोलाइन्छ चारजनालाई होइन, त्यति बेला मात्रै रिजल्ट थाहा हुन्छ। इभन जजलाई धरी थाहा हुँदैन त्यतिखेरसम्म, जुन हाम्रो आसिफ दाइले अनाउन्स गर्नुहुन्छ होइन, माम्पी म्यामले अनाउन्स गर्नुहुन्छ, त्यतिखेर पनि थाहा हुँदैन। त्यसपछि बल्ल अनाउन्स गरिसकेपछि बल्ल हाम्रो जजहरूलाई थाहा हुन्छ त्यो कुरा, रिजल्टको बारेमा नि होइन। त्यही भएर कतिलाई लाग्न सक्छ ओहो यो त अगाडि नै प्लानिङ पो थियो कि क्या हो, यसलाई आउट हुने बेलामा अलिकति रेस्पेक्ट नै दिउँ, एउटा पर्फर्मेन्स नै राम्रो, अब पर्फर्मेन्स अफ the day नै दिउँ भनेर त्यस्तो त्यो लाग्न सक्छ होइन, तर त्यो वास्तवमा होइन है त।
तर अलिकति दुःख लाग्दो पार्ट हो चाहिँ त्यही दिन पुरस्कार पनि पाउनु, त्यही दिन सबै कुरा हुनु, जय जयकार हुनु, अनि फेरि आउट भएर खिन्न पनि हुनु के, कस्तो विडम्बना के। तर तपाईँले बडो गजबको जादु त्यहाँ चाहिँ मिस नेपाललाई नै नचाइदिनु भयो है। अब गीत गाउने कला मात्र होइन, तपाईँसँग त स्टेजमा रहँदाखेरि कसरी होल्ड गर्ने त्यो क्षमता, त्यो क्वालिटी पनि देखिया छ। उहाँहरूलाई कसरी सम्झिनुहुन्छ मिस नेपाललाई त्यसरी चाहिँ लिएर गएर स्टेजमा नचाइदिनु भयो?
त्यो मेरो लागि एकदमै रमाइलो क्षण, अब हुन्छ नि बिर्सिन नसक्ने एउटा क्षण पनि हो होइन, अनि खुसी लाग्दो एउटा क्षण पनि हो। सम्झिँदा नै ओहो रमाइलो लाग्छ होइन। Miss Nepal world, miss world भनौँ न उहाँ पनि होइन। अनि त्यसरी मैले नचाउँदाखेरि दुवैजनालाई होइन, यति राम्रो राम्रो मान्छेहरू होइन, हात समातेर मैले स्टेजमा लिएर आएर नचाउँदाखेरि चाहिँ एउटा छुट्टै रमाइलो पनि थियो। अनि अब आगामी दिनमा सायद अब उहाँहरूसँग यसरी एउटै स्टेज सेयर गर्न पाइन्न पनि पाइन्छ पाइन्न थाहा छैन होइन, तर जे होस् त्यो स्टेजमा त्यसरी सेयर गर्दाखेरि रमाइलो लागिरहेको थियो।
त्यो गीतलाई अलिकति यहाँ प्रस्तुत गरौँ न, जुन गीतमा होइन धेरैको ताली पनि गडगडाट आएको थियो।
हजुर हजुर। हे नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले, हे नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले, ए उतौली मोरीले हिस्सी परेकी गोरीले जिउने गाह्रो पर्यो नि मलाई, ए नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले। Thank you.
वाह, निकै राम्रो। नेपाली चलचित्र चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ?
हेर्छु म एकदमै, मलाई मन पनि पर्छ। मैले रिसेन्टली अस्ति हिजो भर्खरै मैले हेरेको थिएँ हाम्रो धुर्म सुन्तली उहाँको सेन्टी भाइरसमा मुभी हेरेको थिएँ।
सेन्टिभाइरस। तपाईँले त अब पार्श्व गायन पनि गरिसक्नु भएको छ, ती चलचित्रको नाम लिनु न। आज तपाईँलाई फलो गर्नेहरूले, युट्युबमा सर्च गर्नेहरूले ती गीतहरू पनि सुन्दाखेरि कम्तीमा चलचित्रको गीतहरू त सहजै त्यहाँ उपलब्ध पनि हुन्छन्।
हजुर हजुर।
कुन कुन चलचित्रमा पार्श्व गायन गर्नुभयो?
अहिले रिलिज भइसकेको चलचित्र चाहिँ the winner, केही समय अगाडि रिलिज भएको गाना मुभी थियो the winner, त्यसमा परी भन्ने गाना छ, हजुरहरूले सर्च गर्न सक्नुहुन्छ परी भन्ने गाना। अनि एउटा सुकुल गुन्डा भन्ने मुभी थियो, निकै अगाडिको मुभी हो त्यो चाहिँ, जुनमा चाहिँ हाम्रो जीवन लुइटेल दाइ हुनुहुन्थ्यो हिरोमा होइन, त्यसमा एउटा सुकुल गुन्डा आइटम सङ गाएको थिएँ। अनि अब दुई तिनवटा मुभीहरू चाहिँ अब आउँदैछ, रिलिज हुँदैछ।
तपाईँलाई कुन हिरोको लागि चाहिँ पार्श्व गायन गरौँ लागेछ अब चाहिँ, अब अपकमिङ चलचित्र, ताकि यो हिरोको लागि चाहिँ पार्श्व गायन गर्न पायो भने?
मलाई चाहिँ प्रदीप खड्का दाई एकदमै, म पहिलादेखि नै होइन, फर्स्ट मुभी पनि मैले प्रदीप खड्का दाईकै मुभीमा मैले फर्स्ट मेरो भोकल थियो, मतलब मुभीको लागि होइन। तर कारणवश त्यो मुभीमा अब त्यो गीत भएन होइन, त्यो गीत नै थिएन, राखिएन। तर अबका दिनहरूमा अब यदि मैले चान्स पाएँ भने चाहिँ उहाँको लागि गाउने एकदम रहर छ,
प्रदीप खड्का अभिनीत फिल्म हेर्नु भएको छ कि छैन?
एकदमै धेरै हेर्छु म।
अब उहाँको फिल्म प्रेमगीत 3 पनि आउँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ आज अडियन्सको रूपमा, अथवा चाहिँ अब प्रदीपजीसँग सहकार्य गर्ने पनि तपाईँलाई ठुलो एउटा चाहना छँदै नै छ?
हजुर हजुर। मलाई एकदमै मैले अहिले प्रेम गीत 3 निक्लिँदैछ होइन, फर्स्ट पनि हेरेँ, सेकेन्ड पनि हेरेँ। फर्स्ट सेकेन्ड मैले 3-4 चोटि नै हेरेँ, दोहोऱ्याएर हेरेको छु होइन। मलाई मनपर्ने मुभी, अनि एकदमै मलाई मनपर्ने किनभनेदेखि डिरेक्सनहरू एकदमै त्यो नयाँ छुट्टै, मलाई चाहिँ एकदमै सन्तोष सेन त्यो उहाँको प्रोडक्सन हाउसबाट आउने मुभीहरू चाहिँ मलाई एकदमै मनपर्छ। उहाँको डिफ्रेन्ट वेमा हुन्छ मुभीहरू चाहिँ होइन, त्यही भएर पनि म एकदमै एक्साइटेड छु। अनि प्लस किन एक्साइटेड छु भने त्यो मुभीमा हाम्रो प्रदीप दाई पनि हुनुहुन्छ, मलाई एकदम मनपर्ने होइन, उहाँ पनि हुनुहुन्छ, त्यही भएर एकदमै एक्साइटेड छु। त्यो जसरी रिलिज हुन्छ म त्यसो त्यही दिन हेर्दैछु।
अब किरणजी, एक दशक यो यात्रालाई तपाईँले अघि जुन भन्नुभयो नि गीतहरू धेरै गाइयो, अब तपाईँले नेपाल आइडल सिजन 3 मा पुगेर सिकेका यावत अनुभव सिकाइबाट चाहिँ अब कस्तो प्रकारको गीत चाहिँ अडियन्सका लागि ल्याउने योजना हो तपाईँको?
मलाई चाहिँ जसरी अब मलाई स्टेजमा देखिराख्नु भएको थियो अडियन्सले होइन, त्यसरी नै म चाहिँ अगाडि आउन चाहन्छु। जसरी म स्टेजमा रमाइलो गरेर होइन सबैलाई हँसाएर रमाइलो गरेर नचाएर मैले आइरहेको थिएँ होइन। त्यसरी नै म आगामी दिनहरू पनि त्यसरी नै आउन चाहन्छु म, किनकि मेरो आफ्नो अस्तित्वलाई म कायम राख्न चाहन्छु होइन। र मलाई मन पनि पर्छ त्यो आफैलाई होइन, रोमान्टिक सङ गाउन अनि डान्सिङवाला गीत गाउनलाई होइन। सो त्यस्तै गीतहरू म अगाडि लिएर आउँदैछु।
यो अहिले अन्तर्वार्ता हेर्ने गर्ने दर्शकलाई पनि यो बसेकै स्थानमा नचाइदिउँ न, कुनै एउटा नाच्ने गीत गाएर।
ओके, मेरो आफ्नै गीत छ अलिकति अगाडि रिलिज भएको होइन, बरिलै भन्ने गाना, हाम्रो डिपी खनाल दाईको शब्द, शङ्कर इस्माइल दाईको सङ्गीतमा यो गाना रमाइलो गीत थियो। अलिक धेरैले मन पराइदिनु भएको थियो त्यो टाइममा चाहिँ होइन। यो गाना सुनाउन चाहन्छु, नाचोस् है त। हाँसिदेऊ जनमाया मिठो बोलेर, हेरिदेऊ दिलैको पर्दा खोलेर, बसिदेऊ छेउमा पियारी बनेर, भन्देऊ नलाउँछु पिरती भनेर, मनको डेरा तिमीमै सारे बरिलै, म त तिम्रै मायामा परे बरिलै, मनको डेरा तिमीमै सारे बरिलै, म त तिम्रै मायामा परे बरिलै, बरिलै ओ बरिलै। Thank you.
Wow, तपाईँको त जुङ्गाको पनि चर्चा रह्यो है स्टेजमा, तपाईँले प्रस्तुति दिइरहँदाखेरि आसिफजीले अत्याधिक तपाईँको जुङ्गामै केन्द्रित रहेर पनि धेरै कुराहरू, यो अलिकति पल सम्झिनु न त्यो।
हजुर एकदम एकदमै। त्यतिखेर रमाइलो थियो त्यो पलहरू। एउटा किरण भुजेललाई चिन्ने एक दुईवटा अर्को नाम पनि थपिएको थियो होइन, एउटा तोरी लौरे भनेर थपिएको थियो, एउटा जुङ्गे भनेर थपिएको थियो होइन। यो पलहरू चाहिँ एकदमै रमाइलो थियो मेरो लागि। मान्छेले किरण भुजेल नचिन्दाखेरि त्यो जुङ्गे कि त भन्दाखेरि ए अँ जुङ्गे भनेर त्यसरी पनि चिन्थ्यो, अनि जुङ्गे नभन्दाखेरि पनि तोरी लौरे कि त, त्यो तोरी लौरे त्यो वाला भनेर हो ए अँ भन्ने त्यो टाइपको थियो। जस डिफ्रेन्ट डिफ्रेन्ट वेबाट मलाई चिन्ने एउटा वातावरण बनाइदिनु भएको थियो आइडलले होइन। त्यो चाहिँ एकदमै रमाइलो थियो। स्पेसली जुङ्गाको धेरै कुराहरू निक्लिन्थ्यो, एभ्री विक निक्लिन्थ्यो मेरो होइन। सो रमाइलो थियो त्यो क्षण।
किरणजी, अब सिजन 1मा आइरहँदाखेरि तपाईँले सिजन 3 को लागि 2मा नगइकन त्यो ग्यापिङ राख्दाखेरि तपाईँले कति मिहिनेत गर्नुभएको छ भन्ने कुरा त्यो सहज अनुमान लगाउन सकिन्छ। तपाईँको अपेक्षा पनि 3मा आइरहँदाखेरि चाहिँ त्यो विनरै हुने तरिकाकै तयारी थियो होला, हो त्यसरी बुझौँ?
तयारी चाहिँ थियो मेरो, त्यसरी नै मैले तयारी गरेको थिएँ, तर मैले त्यति धेरै होप पनि गरेको थिइनँ होइन। धेरै होप गर्नु पनि राम्रो होइन होइन। त्यही भएर पनि मलाई एटलिस्ट टप 10सम्म छिर्न पाए पनि मलाई मेरो लागि राम्रै हुन्थ्यो भन्ने त्यो हिसाबले मैले आइडल सिजन 3 गएको थिएँ भनौँ न।
अब अहिले जतिजना प्रतिस्पर्धी हुनुहुन्छ, टोटल 6 जना रहनु भएको छ, उहाँहरूलाई कसरी स्मरण गर्नुहुन्छ? उहाँहरूको पनि आफ्नो एउटा खुबीका कारण रहिरहनु भएको छ। कसैको चाहिँ गायकीको स्टाइल होला, कसैले स्टेजलाई होल्ड गर्ने होला, धेरै तरिकाको भनौँ न उहाँहरूको पनि एउटा प्रतिभा भएरै उहाँहरूलाई भोट आइरहेछ होइन। र बाहिरिनेले पनि एउटा शुभेच्छा मनदेखि नै राख्छन्, तपाईँले पनि राखिरहनु भएको छ, उहाँहरूलाई कसरी सम्झिनुहुन्छ?
एकदमै रमाइलो थियो त्यो क्षण जब साथीभाइ हामी सँगै हुन्थ्यौँ होइन। अनि रमाइलो यो मानेमा अझ थियो कि हामीले प्रवीण भेडवाललाई एकदमै जिस्काउँथ्यौँ होइन। एकदमै उसलाई यतिसम्म जिस्काउँथ्यो कि अब कहिलेकाहीँ ऊ पुरै रिसाएर हिँडिदिन्थ्यो होइन, अनि एकछिनै फेरि ऊ फकिहाल्थ्यो होइन। त्यो टाइपको रमाइलो थियो। अनि सँगसँगै अब हाम्रो अरू बहिनीहरू हुनुहुन्थ्यो होइन, उहाँहरूसँग पनि एकदमै रमाइलो धेरै अब कुरा हुन्थ्यो, गीतको बारेमा कुरा हुन्थ्यो होइन, अब के गर्ने कस्तो गर्ने टाइपको कुराहरू हुन्थ्यो। अनि अब एभ्री टाइम जतिखेर पनि अब हामी भेट्दाखेरि अब हुन्छ नि डिनर टाइममा, लन्च टाइममा, ब्रेकफास्ट टाइममा, प्र्याक्टिस टाइममा, त्यतिखेर अब ती गरेका रमाइलो कुराकानीहरू एकदमै मिस हुन्छ भनौँ न।
अब अन्तिममा जाँदा जाँदै तपाईँले त्यो राधालाई सम्झिने गीत त किन छुट्याउनु होइन, आफू घनश्याम भएर राधालाई एकदम चाहिँ तपाईँले त्यो गाएको गीतले नै धेरै माहौल नै छुट्टै बनाएको थियो कि त्यो स्टेजमा पनि, त्यो गीत अहिले प्रस्तुत गराउनु।
एकदम एकदमै हुन्छ। सुरुबाट गर्छु है त म। सा सा रे ग हे फरियालाई भुइँमा लतारी, हाय फरियालाई भुइँमा लतारी, हेर्छौ वारिपारी, हेर्छौ वारिपारी, केलाई साँचो कान्छी नानी जोबनको भा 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 भारी, म त तिम्रो घनश्याम तिमी मेरो राधा पियारी, हाय म त तिम्रो घनश्याम तिमी मेरो राधा पियारी। Thank you.
Wow, Kiran Kumar Bhujel, तपाईँ अविवाहित कुमार कि विवाहित कुमार?
हजुर। अब विवाहित भएको भए कुमार हुन्न थियो होला होइन, अविवाहित नै हो, त्यही भएर कुमार छु।
त्यस्तो प्लान केही छ विवाहको?
अहिले तत्काल छैन, अब बिस्तारै होला।
के भन्नुहुन्छ तपाईँका आम वेल विसर्स जसले तपाईँलाई चाहिँ फलो गरे, हेरे, तपाईँका गीतलाई नजिकबाट निहाले, कमेन्ट दिए होइन, र यहाँसम्म आउनका लागि भोट पनि दिए, उहाँलाई के भन्नुहुन्छ?
सम्पूर्ण मलाई साथ दिनुहुने, माया गरिदिनु हुने, सपोर्ट गर्नुहुने, मलाई भोट गर्नुहुने सम्पूर्ण मेरो दर्शकहरूलाई, मेरो वेल विसरहरूलाई धेरै धेरै धन्यवाद छ। मलाई जसरी साथ सहयोग गर्नुभएको थियो, माया गर्नुभएको थियो, त्यो साथ सहयोग माया मलाई आगामी दिनहरूमा पनि फेरि नै यसरी नै निरन्तर रहिरहोस् भन्न चाहन्छु। आगामी दिनहरूमा राम्रो राम्रो गीतहरू लिएर आउनेछु यहाँहरूकै लागि, त्यो गीतलाई धेरै माया गरिदिनु होला, त्यति नै भन्न चाहन्छु।
हस् किरणजी, समय दिनुभयो, कुराकानी भयो। आगामी तपाईँका सिर्जना आउँदा पनि यस्तै बसाइ हाम्रो अवश्य रहन्छ। म आगामी दिनमा अझ उत्कृष्ट सिर्जनाका लागि अल the best भन्न चाहन्छु।
Thank you so much यहाँलाई पनि। अनि जति पनि हेर्दै हुनुहुन्छ फिल्मी कुरा होइन, यहाँलाई धेरै धेरै धन्यवाद। स्पेसली यहाँहरूको लागि धेरै धेरै धन्यवाद। यो मिठो मिठो कुराहरू हाम्रो राम्रो राम्रो मान्छेहरूको लागि पुऱ्याइदिनको लागि यति धेरै मिहिनेत गरिदिनु भएको छ यहाँहरूलाई होइन, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
Thank you so much.
Naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान ए म्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि ए म्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। A Max fashion wear, a complete gents collection.